हेलो साथीहरू नमस्ते, म सुन कुमार गुप्ता। तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm YouTube channel, Dragon Fruit Farm Pokhara YouTube channel। ल हेर्नुहोस्, मेरो कौसीमा अहिले एकदम लट्रममै भेराइटी भेराइटीका मसँग 180वटा भेराइटी ड्रागन फ्रुट भइसकेको छ र भेराइटी भेराइटीका फुलहरू पनि आइसकेको छ है, र कति फलहरू पनि पाकिसकेको छ। म तपाईँलाई देखाउनु छु, यो मेरो देखाइदिनु, यो सबै सी भेराइटी हो, यो सबै सी भेराइटीहरू हुन्। अनि उता उता एउटा दुईवटा भेराइटीहरू पाकेका छन्, नयाँ नयाँ भेराइटीहरू, त्यो तपाईँलाई आज काटेर पनि देखाउने छु है। ल हेर्नुहोस्, यो सबै मेरो सी भेराइटी हो। अहिले एकदम ड्रागन फ्रुटकै समय हो र ड्रागन फ्रुटकै सिजन हो, त्यही भएर एग्रेसिभ ग्रोथ र फ्रुटिङ फ्लावरिङ एकदम धेरै आएको छ है। ल देखाइदिनु साथीहरू, एकदम धेरै फ्लावरिङ र फ्रुटिङ एकदम धेरै रहेको छ। ल हेर्नुहोस्, ग्रोथ पनि एकदम राम्रो। ल हेर्नुहोस्, यो ब्ल्याक ड्रागन पनि दुईवटा अब पाक्ने क्रममै छन्। यो पोलोरा गोल्ड हाइब्रिड, यो पोलोरा नै तपाईँको लगभग 450 ग्राम 500 ग्रामसम्म हुन्छ है। यो पालि चाहिँ एकदम मलजलले गर्दा एकदम राम्रो हुन्छ जस्तो लाग्छ। ल हेर्नु, इन्डोनेसियन स्विट रेड। ल हेर्नुहोस्, यो चाहिँ इन्डोनेसियन रोयल रेड र अरू पनि धेरै यहाँ भित्रभित्र धेरै भेराइटीहरू, थिकिङहरू भयो, तपाईँको रोयल रेड भयो, इजिज गोल्डहरू भयो। ल हेर्नुहोस्, फ्लावरिङ पनि एकदम फ्लावरिङ आउने क्रममा छ। ल हेर्नुहोस्, यो चाहिँ के भन्छ तपाईँको डार्क स्टार, यो डार्क स्टार हो। एकदम हेर्नु त, फुल हेर्नुहोस् एकदम राम्रो छ। उता डार्क स्टार पाकेको पनि छ, त्यो पनि देखाउँछु तपाईँलाई। ल हेर्नु, डार्क स्टार डेलाइट पिङ्क, यो चाहिँ डेलाइट पिङ्क हो। र यता हेर्नुहोस्, यता हेर्नु, यो डार्क स्टारहरू हो, एकदम राम्रो हेर्नु। अनि यो लेमन ओरेन्ज, लेमन ओरेन्ज पनि पाक्ने क्रममा छ। ल हेर्नु, ओरेन्ज समातिसकेको छ। यो फ्रुट नै ओरेन्ज कलरको हुन्छ है। ल हेर्नुहोस्, नजिकबाट देखाइदिनुहोस्, यो चाहिँ फ्रुट नै ओरेन्ज कलरको हुन्छ र यता फुल आउने क्रममा पनि, बड आउने क्रममा पनि छन् है। ल हेर्नुहोस् यता साथीहरू, बड आउने एकदम धेरै बडहरू आइरहेछ लेमन ओरेन्जमा। अनि यो तपाईँको कोलम्बियन येल्लो, ल हेर्नुहोस्, फ्रुटिङ एकदम राम्रो लागेको छ। यो आउने दिनमा यसको पनि रिभ्यू त तपाईँलाई देखाउनेछु। अनि यो एएक्स, ल हेर्नुहोस्, यो पनि पाक्ने क्रममै छ, राम्रो लाग्छ, एकदम ठुलो ठुलो साइज हुन्छ र यसको चाहिँ यो पात जुन हुन्छ त्यो लाम्चो लाम्चो हुन्छ है। ल हेर्नुहोस्, यता चाहिँ अब तपाईँको ग्रिन स्किन रेड फ्ल्यास। अब अस्ति ट्रिसिया, यो अन्त पहिलाको भिडियोमा मैले ट्रिसिया खाएर र टेस्ट त्यसको भनिसकेको छु तपाईँलाई। अनि यो ब्रुनी एकदम धेरै छ। ल हेर्नुहोस्, यो ब्रुनी, यो सबै पाकिसकेको छ ब्रुनी। यो अर्डर छ, यो मैले अब आज पठाइदिनेछु। र मैले स्पेसल आज भिडियो बनाउनेको कारण भनेको यो चाहिँ क्रिस्टल ग्रिन है। यसको साइज पनि ठुलो हुन्छ र पाक्यो भने कतै रातो, कतै हरियो, कतै कालो, ल हेर्नुहोस् त्यस्तो हुन्छ है। यो चाहिँ क्रिस्टल ग्रिन, साइज एकदम हेर्दा पनि एकदम राम्रो हुन्छ। यो क्रिस्टल ग्रिन हो। यो मेरो बाबुले समात्छ अब। ल आउनुहोस्, यता यता नि देखाइदिनुहोस्। ल सुगर ड्रागन पनि फ्रुट सेट पनि भइरह र बड पनि आइरह है एकदम धेरै सुगर ड्रागन। ल हेर्नुहोस्, यता पोलोराहरू, स्टार बर्ड्स, पोलोरा, अनि यता इजरायली येल्लो, ब्युटी बेरी, यता जुनार, मौरी पनि मैले पालेको छु है। ड्रागन फ्रुटलाई धेरै राम्रो हुने भएर मौरी पनि 8-10 घार मौरी पनि पालेको छु है मैले। आउने दिनमा बढाउने पनि छु। ल आउनुहोस्, यता हेर्नुहोस्। ल हेर्नुहोस्, यिनीहरू नयाँ नयाँ मेरो भेराइटीहरू, मिबाबो भयो, यो मिबाबो, यो चाहिँ यस्तो यस्तो घाँसहरू चाहिँ यस्तो ड्रागन फ्रुटहरूमा गमलामा छतमा रोप्नुहुन्छ भने यस्तो घाँसहरू चाहिँ हेरेको टाइममा उकालेर फाल्नु होला है। ल हेर्नुहोस्, यो सबै नयाँ नयाँ भेराइटीहरू मेरो। अकबरे पनि त्यस्तै फल्ने क्रममै छ। यो सबै नयाँ नयाँ भेराइटीहरू हो, यो सबै बढ्ने क्रममा छ र यो अर्को वर्ष फल्ने छन् है यो भेराइटीहरू। ल हेर्नुहोस्, यो सबै बढ्ने क्रममा छन्। ल यता आउनुहोस्, अलिकति धेरै एग्रेसिभ ग्रोथ भएर चाहिँ अब राम्ररी हिँड्न मिल्दैन। ल हेर्नु, यता चाहिँ मेरो अन्जिर। ल हेर्नुहोस्, अन्जिर पनि एकदम फ्रुटिङ, अब यो पाक्ने बेला छ, यसको पनि मैले टेस्ट रिभ्यू देखाउने छु तपाईँलाई। ल हेर्नुहोस्, यता यो चाहिँ एउटा यो पनि काटमा आज ब्रुनी, यो ब्रुनी। ल हेर्नुहोस्, यसको भेराइटी भेराइटीको डिजाइनै फरक हुन्छ कि, भेराइटी भेराइटीको फरक हुन्छ। ल बाबु, ल ल लिएर हिँड उता। ल हेर्नु, सबै धेरै भेराइटी मैले ग्राफ्टिङ गरेर रोपेको छु है। ल हेर्नुहोस्, यो बढ्ने क्रममा छ ग्राफ्टिङ गरेको बेर्नाहरू। ल हेर्नु, यो एएक्स अनि ग्रिन स्किन रेड फ्ल्यास। ल हेर्नुहोस्, नयाँ नयाँ भेराइटीहरू सबैमा बडिङहरू आइरहेछ। यिनीहरू चाहिँ मेरो तपाईँको चाहिँ क्विन अफ the night, यो लेमन ओरेन्जलाई हेर्नु, सबैमा फ्लावरिङ आइसकेको छ। र अर्को पाकेको छ तपाईँको यो डेलाइट पिङ्क। यसको चाहिँ टेस्ट र यसको साइज धेरै ठुलो हुन्न। यिनीहरू भनेको तपाईँको चाहिँ कमर्सियल भेराइटी होइन, तर सकलाई ल हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ डेलाइट पिङ्क है। ल हेर्नुहोस्, आउने दिनमा अरू अरू यहाँ हेर्नुहोस्, थिकिङ पनि बढ्ने क्रममै छ, थिकिङ पनि फ्लावरिङ पनि एकदम धेरै आएको छ। फ्लावरिङ हेर्नु एकदम फरक हुन्छ। अनि अरू अरू पनि भित्र भेराइटीहरू टन्न पाकेको छन्। यो मेरो सबै अकबरे खुर्सानीहरू पनि देखाइदिनुहोस्। यो मलजलले गर्दा अकबरे खुर्सानी पनि धेरै राम्रो भएको छ मेरो कौसीमा। ल हेर्नुहोस्, टाइम टाइममा मलजल गर्नु होला।
र आफ्नो कौसीमा अब ड्रागन फ्रुट अरू अरू पनि फलहरू फुलहरू फलाउनु होला र त्यसको युज गर्नु होला र ड्रागन फ्रुट खानु होला है। ल हेर्नुहोस्, भियतनाम रेड हाइब्रिड पनि, भियतनाम रेड हाइब्रिड पनि एउटै हाँगामा तिनवटा चारवटा फुल, तर यसरी नराख्दा राम्रो होइन। तर मेरो कौसी हो, तपाईँले चाहिँ यो जब कमर्सियल गर्नुहुन्छ, जब खेतहरूमा गर्नुहुन्छ भने एउटा हाँगामा दुईवटा या एउटा चाहिँ फ्लावरिङ राखेको धेरै राम्रो हुन्छ। तर छतमा हो, जस्तो साइज भए पनि खाइन्छ, जत्रो भए पनि खाइन्छ, हामीलाई फल्नेदेखि मतलब हुन्छ र फ्रुट सेट हुनेदेखि मतलब हुन्छ होइन। ल हेर्नुहोस्, अरू अरू पनि यता भएको छ। यो थाई गोल्ड, ल हेर्नुहोस्, यसमा पनि एउटै हाँगामा तिनवटा चारवटा फुल आएको छ, यता पनि देखाइदिनुहोस्। अनि यता हेर्नुहोस् ल, यो मेरो रेड जाइना, फुलै एकदम रातो हुन्छ, पिङ्क पिङ्क कलरको एकदम रातो हुन्छ र ग्रोथ पनि धेरैभन्दा धेरै, धेरैभन्दा धेरै राम्रो छ ग्रोथ पनि। र यो हेर्नुहोस् हाना, यो पनि पाक्ने क्रममै छ, 2-4 दिनमा यो पनि पाक्ने छ र तपाईँलाई यसको पनि टेस्ट र रिभ्यू देखाउने छु। ल हेर्नुहोस्, यो यहाँ पनि छ, यो पनि हाना नै हो। अनि यता असुन्तावान, असुन्तावानलाई हेर्नुहोस्, एउटैमा कतिवटा फ्रुट सेट भयो, एउटा हाँगामा यसमा 5वटा, यसमा 4वटा, यसमा 3वटा, त्यसरी फ्रुट सेट भएको छ है। ल हेर्नुहोस्, यो मेरो कौसी हो, एकदम राम्रो भेराइटी, 180वटा जातको ड्रागन फ्रुटहरू छ। तपाईँलाई चाहिँ अब बेर्ना, अब ड्रागन फ्रुट रोप्ने बेला भइसकेको छ, अब ड्रागन फ्रुटको बेर्नाहरू चाहिएमा सम्पर्क गर्नुहोला र फोन गर्नुहोला। ल आउनुहोस्, अब म टिपेको भेराइटीहरूको टेस्ट र वेट बताउने छु। ल अब टेस्ट गरेर तपाईँलाई देखाउने छु। यो मेरो जोख्ने मिसिन, वेट गर्ने, यो मेरो सुगर टेस्ट गर्ने मिसिन हो र तिनवटा भेराइटी रहेको छ यसमा। एउटा ब्रुनी, ब्रुनी त पहिला पनि कतिचोटि मैले टेस्ट गरेर मैले बताइसकेको छु, तर आज पाक्ने क्रममा थियो, त्यही भएर एउटा तपाईँलाई काटेर पनि देखाउने छु र वेट पनि बताउने छु। यो चाहिँ क्रिस्टल ग्रिन, ल हेर्नुहोस् सेपै एकदम फरक। अनि यो डेलाइट पिङ्क, यसको भित्र पनि मलाई आशा छ कि भित्र पनि एकदम फरक हुनेछ। ल सुरु गरौँ है त, पहिला चाहिँ क्रिस्टल ग्रिनबाट है। ल अब जोखेर देखाउनु छ है, यो साइज ठुलो छ, वेट हेरौँ अब कति रहनेछ यसको, कति हुनेछ। ल हेर्नुहोस्, 480 ग्राम, यो धेरै राम्रो वेट रहेको छ यसको र साइज पनि एकदम ठुलो छ। क्यामेरामा सानो देखिन सक्छ तर साइज एकदम एकदम राम्रो छ है। अब काटेर देखाउनु छ है तपाईँलाई। ल हेर्नुहोस्, वाह, ल हेर्नुहोस्, यसो फ्रुट हेर्दै ल हेर्नुहोस् कति फरक रहेको छ र कति राम्रो रहेको छ है। अब चाहिँ यसको सुगर लेभल बताउने छु है तपाईँलाई। अब यस्तो चम्चा लिनु अनि सुगर लेभल बताउने छु है। यो चाहिँ एकदम जुसी रहेको छ, एकदम धेरै जुस भएको भेराइटी रहेको छ यो। ल हेर्नुहोस्, अब म तपाईँलाई यसको सुगर लेभल कस्तो छ र टेस्ट कस्तो छ त्यो देखाउने छु है। अन गर्ने, यसरी छोप्ने र रिड। ओ 15.2, यो चाहिँ अरू भेराइटीभन्दा अलिकति कम सुगर लेभल देखायो, तर यो एकदम गुलियो हुन्छ, यो भेराइटी चाहिँ एकदम गुलियो हुन्छ। ल हेर्नुहोस् है, 15.22 देखाएको छ। ल हेर्नुहोस्, अब अर्को भेराइटी मैले देखाउने छु है। ल हेर्नुहोस्, अब अर्को भेराइटी पनि टेस्ट गरेर देखाउने छु। ल हेर्नुहोस्, अब क्रिस्टल ग्रिन टेस्ट गरेर देखाउने छु है तपाईँलाई है। ल मेरो छोरालाई पनि खुवाएर देखाउने छु। ल टेस्ट गरेर त कस्तो छ? गर्छ पुरै खाएर हेर न, धेरै खाएर। ल ल हेर्नुहोस्, अब टेस्ट गरेर देखाउने छु क्रिस्टल ग्रिन। ल तिमीले फेरि खाएर देखाइदेऊ। ल कस्तो छ नि? जेली जेली टाइपको छ हैन, जेली जेली टाइपको छ र टेस्ट चाहिँ त्यति गुलियो नभए पनि यसको फ्लेभर चाहिँ धेरै मिठो छ है। ल अब अर्को फ्लेभर अर्को देखाउने छु तपाईँलाई स्पेसल आजको डेलाइट पिङ्क। ल फर्स्टमा जोखम, ल हेर्नुहोस् 162 ग्राम, यो सानै रहेको छ। यो भेराइटी चाहिँ सानै हुन्छ र यसको टेस्ट चाहिँ धेरै राम्रो हुन्छ है। अब यसलाई टेस्ट गरेर तपाईँलाई देखाउनु छु है कस्तो हुन्छ भनेर। यो चाहिँ डेलाइट पिङ्क, भित्रबाट फरक हुन्छ भन्ने सुनेको थिएँ मैले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कतै पिङ्क कतै सेतो छ है। यो चाहिँ सेतो पुरै सेतो हुँदैन है, कतै पिङ्क र कतै सेतो हुन्छ। र अब यसको सुगर लेभल देखाउनु छ है तपाईँलाई। ल हेर्नुहोस्, अब यो मलाई आशा छ र मैले सुनेको पनि थिएँ कि यो क्रिस्टल ग्रिनभन्दा यसको सुगर लेभल एकदम धेरै हुन्छ है। ल हेर्नुहोस्, अब सुगर लेभल पनि मैले बताउनु छ। यो डेलाइट पिङ्क है, देख्दा भयो, अन गर्ने अनि रिड। वाउ, ल मैले भनेकै थिएँ तपाईँलाई होइन। ल हेर्नुहोस् त, 20.6, ल 20.6 है, डेलाइट पिङ्क। ल 20.6 है, डेलाइट पिङ्क है, यो डेलाइट पिङ्क भन्ने भेराइटी है। ल हेर्नुहोस्, यो चाहिँ एकदम राम्रो टेस्ट र यसको सुगर लेभल एकदम धेरै रहेको छ है। ल टेस्ट गरेर हेर्दा भए यसो गुलियोपन कस्तो छ अब छोराले पनि भन्छ है। ल कस्तो छ? जे पनि गर्छ। ल म पनि टेस्ट गर्नेछु है। ल हेर्नुहोस्, अब सुपर डुपर छ है एकदम। योभन्दा त यसको टेस्ट र गुलियोपन अब तपाईँलाई यो मिसिनले देखाइहाल्यो होइन, तर गुलियोपन एकदम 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 धेरै छ है। अरू अब आउने दिनमा अरू अरू पनि भेराइटीहरू मेरो कौसीमा पाक्छन् र तपाईँलाई त्यसको सुगर लेभल र त्यसको टेस्ट कस्तो छ त्यो बताउने छु। अनि बेर्ना चाहिएमा सम्पर्क गर्नुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। हस् त, नमस्ते।